का विभिन्न क्षेत्र, वर्ग, लिङ्ग, जाति, समुदायको प्रतिनिधित्व गर्दै रासोपा परिवारको विभिन्न तह र तब्कामा विभिन्न पदीय जिम्मेवारीमा रही आज यो ऐतिहासिक राष्ट्रिय भेलामा उपस्थित रहनुभएका तमाम रासोपा परिवारका सदस्यहरूलाई एक मुष्ट स्वागत गर्न चाहन्छु। जय देश, जय घन्टी। उपस्थित आदरणीय साथीहरू, यो यात्रा अत्यन्तै सम्झन लायकको यात्रा छ। लगभग 2 वर्षको यो यात्रामा अनेकौं घटनाहरू भए, अनेकौं घुम्तीहरू आए, अनेकौं मोडहरू आए, जसको साक्षी नेपाली राजनीतिको इतिहास छ। विश्व यसलाई हेरिरहेको छ र हामी त यो परिवारका सदस्य भएर अझ नजिकबाट हेरिरहेका छौँ। कुनै बेला थियो हामीले हाम्रो अभियान सुरु गर्दा, हामी विभिन्न ठाउँमा जाँदा आम सर्वसाधारणबाट हाम्रा भेलाहरूमा आमन्त्रण गर्दाखेरि हामी आम सर्वसाधारणबाट लगभग यसरी जुट्ने गर्थ्यौँ। तर आज रासोपा परिवारको जिम्मेवारीमा रहेका घन्टी मित्रहरू, सम्पूर्ण साथीहरूले नै यो हल खचाखच भएको छ। यसले देखाउँछ कि रासोपा फैलदो छ, बढ्दो छ, हुर्कदो छ। प्रिय साथीहरू, हामी सबै परिवर्तन चाहने मानिसहरू हौँ। यो मुलुक परिवर्तन भइदिएको भए हामी आफ्नो काम, आफ्नो पेसा, व्यवसाय या विभिन्न राजनीतिक दलप्रति आस्थावान रही या सामान्य मतदाता भई आफ्नो जीवन चलाउनका लागि तत्पर हुन सक्दथ्यौँ। तर परिस्थितिले त्यसो भनेन, देशको अवस्थाले त्यसो भनेन। हामी चुपचाप आफ्ना ठाउँमा बस्नलाई त्यो सुविधा हामीले प्राप्त गर्न सकेनौँ र हामीले प्राप्त गरेको व्यवस्थालाई सदुपयोग गरेर यो यात्रामा शान्तिपूर्ण विद्रोह गर्ने निधो गर्यौँ। आजको यस ऐतिहासिक घडीमा परिवर्तनको यो युगसम्म ल्याइ पुर्याउनको निमित्त विभिन्न समयमा आफ्नो प्राणको आहुति दिएर मुलुकलाई यो अवस्थामा ल्याउनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आदरणीय साथीहरू, परिवर्तन यसै आउँदैन। कसै न कसैले काहीँ न काहीँ कतै न कतै ठूलो त्याग र बलिदानी दिएको छ। हामी त्यो बलिदानीको अवमूल्यन गर्नका लागि आएका होइनौँ। हामी त्यो बलिदानीको, त्यो त्यागको, त्यो समर्पणको सम्मान गर्न चाहन्छौँ। हाम्रो भनाइ यति मात्र हो कि जुन ढङ्गले, जुन त्याग, तपस्या र बलिदानीबाट परिवर्तन प्राप्त भयो, व्यवस्था बदलियो, नागरिकको अवस्था बदलिन सकेन। त्यसकारणले हाम्रो हस्तक्षेप नागरिकको अवस्था बदल्नको लागि हो। हामी अरूप्रति लक्षित भएर परिवर्तनका लागि होमिएका जति पनि अग्रज नेतागणहरू हुनुहुन्छ उहाँहरूको मानमर्दनका लागि आएका होइनौँ। हो, उहाँहरूबाट भएका गलत क्रियाकलाप, इतिहासका विभिन्न कालखण्डमा भएका विभिन्न किसिमका गलत क्रियाकलापको हामी खुलेर डटेर घन्टी बजाएर विरोध गर्छौँ, यो कुरा पक्का हो। तर परिवर्तनका लागि सिङ्गो जीवन अर्पण गरेका ती तमाम सपुतहरूप्रति हामी उहाँहरूको मानमर्दन गर्न चाहँदैनौँ। हामीले यो कुरालाई पटक पटक भन्दै आएका छौँ। आज हामी यस्तो मोडमा उभिएका छौँ। छोटो समयमा राजनीतिक पार्टीको जीवनमा हुनुपर्ने नहुनुपर्ने सबै घटनाक्रमहरूको चाङमाथि आज उभिएर हामी बसेका छौँ। मलाई थाहा छ यो यात्रामा हामीले अनेकौँ भोग्नु पर्यो। जन्मदेखि आजसम्म हामीलाई कुनै न कुनै अप्ठ्याराहरूले, कुनै न कुनै समस्याहरूले छोडेको छैन। तर ती समस्याहरूमा हाम्रो केही पनि भूमिका छैन। बस हाम्रो आगमन नै अरूका लागि समस्या भयो त हामी के गरौँ? र म आज यहाँ उभिएर भन्न चाहन्छु, यो समस्या त हुन्छ नै हुन्छ, तबसम्म हुन्छ जबसम्म रासोपाले आफ्नो नेतृत्वको सरकार बनाउँदैन, जबसम्म बहुमत प्राप्त गरेर या दुई तिहाई प्राप्त गरेर रासोपाले यो देश हाँक्दैन, तबसम्म यी समस्या त आइ नै रहन्छन्। हामी सानो लडाइँका लागि यहाँ जम्मा भएका होइनौँ। हाम्रा अपेक्षाहरू धेरै छन्, नागरिकका अपेक्षाहरू धेरै छन्। त्यसकारणले हाम्रो लडाइँ पनि ठुलो छ, हाम्रा सपनाहरू ठुला छन्।
हामीले चाल्ने कदम पनि ठुलै हुन्छ र हामी माथिको प्रहार र आक्रमण पनि त्यही अनुसार ठुलै हुन्छ। साथी हो, आज यो हलमा तपाईहरु सबैलाई तयार हुनका लागि अनुरोध गर्न चाहन्छु। उपस्थित साथीहरू, यो यात्राका क्रममा यो भेलासम्म आइपुग्दा सातै प्रदेशको विभिन्न कार्यक्रमहरू आयोजना भयो। हामीले क्लोज क्याम्पहरू गर्यौं। 6वटा विषयहरूमा ग्रुपमा बसेर हामीले विभिन्न विषयमा छलफल गर्यौं। पार्टीको नीति विचार, पार्टीको संगठन, पार्टीको आगामी स्वरूप कस्तो रहने, पार्टीको अवस्था कस्तो रहने, कुन ढङ्गले हामी अगाडि बढ्ने, शासकीय स्वरूपमा हाम्रो अवधारणा के हो, यी लगायतका कैयौं विषयहरूमा हामीले छलफल गर्यौं, सामूहिक छलफल गर्यौं। र त्यो छलफल पछाडि म आफै सातै प्रदेशको यात्रामा निस्किएँ र त्यहाँ पनि सम्पूर्ण साथीहरूको जिज्ञासा प्रश्नहरूको जवाफ दिएर त्यसका सबै सल्लाह र सुझावहरूलाई सङ्कलन गरेर हामी यहाँ आयौँ। र आज यो भेलाले ती सम्पूर्ण सल्लाह सुझावहरूलाई एक ठाउँमा ल्याएर राखेर त्यसलाई अनुमोदन गर्ने मोडमा हामी उभिएका छौँ। यहाँ आइपुग्दा कहिलेकाहीँ हामीलाई भनिएको छ कि रासोपा खस्कियो, रासोपाको क्रेज पनि गयो, अलिकति पहिला जस्तो छैन भनेर काहीँ कतै भनिएको र हामीलाई पनि हो कि हो कि हो कि जस्तो लागेको यो अवस्थामा हामी उभिएका छौँ। म साथीहरूलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु। साथीहरू, यो यात्रा सुरु गर्दाखेरि हामीले भनेका थियौँ यो सजिलो यात्रा होइन। सजिलो यात्रा भइदिएको भए जो कोहीले पनि यात्रा गर्थ्यो, त्यसका लागि घन्टी मित्रहरू चाहिने थिएन, जसले पनि गर्थ्यो। यो सजिलो यात्रा होइन। र यो मोडसम्म आइपुग्दाखेरि भनिएको छ, ओहो खस्कियो रासोपा, गयो रासोपा, ढल्यो रासोपा, पहिलाको जस्तो छैन रासोपा भन्ने भाष्य जुन सृजना गर्न खोजिएको छ, म त्यसलाई जस्ताको तस्तै बढाएर चढाएर होइन, जस्ताको तस्तै तपाईहरुलाई उल्लेख गर्ने।